ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आफू कुनै पनि राजनैतिक दलमा आबद्ध नभएको र राजनीतिमा प्रवेश गर्ने बारे कुनै छलफल नभएको स्पष्ट पारेका छन्। पछिल्ला दिनमा सामाजिक सञ्जाल र केही सञ्चार माध्यमहरूले उनी उज्यालो नेपाल पार्टीको अध्यक्ष बन्न लागेको वा उक्त दल मार्फत आगामी चुनावको तयारी गरिरहेको दावी गर्दै समाचार सार्वजनिक भएपछि उनले विज्ञप्ति जारी गर्दै त्यसलाई असत्य र दूषित मनसायका साथ फैलाइएको स्पष्ट पारेका हुन्। केही दिन अघि कुलमान घिसिङले उज्यालो नेपाल पार्टी नामक दल दर्ता गरेको र त्यसैको माध्यमबाट राजनीतिमा सक्रिय हुन लागेको चर्चा चलेको थियो। नेपाललाई लोडसेडिङ मुक्त बनाएपछि उज्यालो नेपालको नायकको छवि बनाएका उनले त्यो छविलाई चुनावी प्रचारमा रूपान्तरण गर्न खोजेको भनेर टिप्पणी भइरहेका थिए। यद्यपि उनले यस्तो चर्चा पूर्णतः अफवाह भएको स्पष्ट पार्दै हाल आफू सरकारी जिम्मेवारीमा केन्द्रित रहेको स्पष्ट पारेका छन्। यसैबीच कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरी सभापति बन्न लागेको भन्ने चर्चा समेत चलेको थियो। रवि लामिछानेमाथि सहकारीको रकम दुरुपयोग गरेको मुद्दा परेपछि स्वतन्त्र पार्टीले वैकल्पिक नेतृत्वको खोजी गरिरहेको बेला घिसिङलाई सभापतिका रूपमा अघि सार्ने तयारी भइरहेको खबर सार्वजनिक भएका थिए। तर स्वतन्त्र पार्टीले वैकल्पिक शक्तिहरूबीच एकताका लागि संवाद भए पनि कुलमान घिसिङलाई सभापति बनाउने बारे कुनै छलफल नभएको स्पष्ट पारेको छ। वैकल्पिक शक्ति एक हुनुपर्ने बहस चलेका बेला कतिपयले कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सहकार्यका विषयमा पनि चर्चा गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रसँग पनि घिसिङको सम्बन्धबारे चर्चाहरू भइरहेका छन्। उनी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पहलमा दुई पटक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनेका थिए। यही कारणले कतिपयले उनलाई माओवादी निकट भनिरहेका छन्। कुलमानका आलोचकहरूले उनलाई माओवादीको एटिएम मेसिन भनेर समेत आरोपित गर्ने गरेका छन्। यद्यपि यी आरोपहरू अहिलेसम्म पुष्टि हुन सकेका छैनन्। माओवादी केन्द्रभित्र पनि कुलमान घिसिङलाई पार्टीमा भित्र्याउनु पर्ने बहस बेला बेला हुने गरेको छ। माओवादीको खस्कँदो साखलाई कुलमान घिसिङको व्यक्तित्वले उठाउन सक्ने भन्दै कतिपय नेताहरू उनीसँग संवादमा बस्ने गरेका छन्। तर कुलमानले माओवादी प्रवेश गर्ने बारे पनि ठोस निर्णय गरेका छैनन्। कतिपयले कुलमान घिसिङलाई पहिचानवादी राजनीतितर्फ लाग्न खोजिरहेको आरोप समेत लगाएका छन्। विद्युत प्राधिकरणको प्रमुख पदबाट हटाइएपछि उनले विभिन्न देशका जनजाति अभियन्ताहरूसँग भेट गरेका खबर आएका थिए। तर उनले यी सबै दाबीहरूलाई अस्वीकार गर्दै अहिलेको आफ्नो प्राथमिकता देशको ऊर्जा क्षेत्रमा सुधार र दिगो नीति निर्माणमा केन्द्रित रहने बताएका छन्। वर्तमान अस्थिर राजनीतिक परिस्थितिमा कुलमान घिसिङप्रति जनता र राजनीतिक वृत्त दुवैको चासो बढ्दै गएको छ। उनलाई इमान्दार, कर्मनिष्ठ र परिणाममुखी व्यक्तित्वका रूपमा जनताले लिएका छन्। यही छविका कारण उनका समर्थकहरूले उनलाई राजनीतिमा प्रवेश गर्न प्रोत्साहन गरिरहेका छन्। उनका समर्थकहरूले आगामी चुनावमा कुलमान घिसिङले यदि वैकल्पिक शक्तिका रूपमा राजनीतिमा प्रवेश गरे भने उनी ठूला दलका लागि चुनौती बन्न सक्ने विश्वास व्यक्त गरेका छन्। तर उनी अहिले आफू मन्त्रीका रूपमा जिम्मेवारी पूरा गर्न प्रतिबद्ध रहेको र तत्काल कुनै राजनैतिक दल गठन वा आबद्धताको योजना नरहेको दोहोऱ्याइरहेका छन्। अहिले उनी जेनजी आन्दोलनको जगमा बनेको सरकारका मन्त्री छन्। यो जिम्मेवारी पूरा गरेपछि मात्र आफ्नो आगामी कदमबारे निर्णय लिने संकेत उनले दिएका छन्। नेपालको ऊर्जा क्षेत्रलाई स्थायी सुधारतर्फ डोराएका कुलमान घिसिङ अब राजनीतिको उज्यालोतर्फ जान्छन् वा प्रशासनिक भूमिकामै सीमित हुन्छन्, त्यो भने समयले देखाउनेछ।